हेलो साथीहरू, के छ साथीहरूको खबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने लागेको छ र म पनि एकदमै सन्चै छु। र आज चाहिँ विशेष गरेर तपाईँहरू देख्न सक्नुहुन्छ है, पानी एकदमै भर्खर पानी परेर चाहिँ रहेको छ। र म चाहिँ आज एउटा सानो यो फन पार्क भन्नुपर्छ साथीहरू, किनभने रमाइलो गर्ने ठाउँमा म आएको छु र सम्पूर्ण साथीहरू देख्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ यो ठाउँ चाहिँ पहिले पनि आजभन्दा चाहिँ लगभग लगभग 2-3 वर्ष अगाडि चाहिँ आएको थियो, एकदमै राम्रो थियो साथीहरू होइन। र आज चाहिँ खासै यसमा म्यानेजमेन्ट चाहिँ त्यति गरेको देखिँदैन साथीहरू। र तपाईँहरूलाई देख्न पनि सक्नुहुन्छ भने म तपाईँहरूलाई देखाइ पनि रहेको छु साथीहरू। र विशेष गरेर चाहिँ यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यतापट्टि स्विमिङ गर्ने ठाउँ देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ तपाईँहरू चाहिँ यतापट्टि पनि जान सक्नुहुन्छ। र विशेष गरेर चाहिँ म तपाईँको लागि चाहिँ यो सानो एउटा एरियामा रहेको एकदमै राम्रो पनि छ र पहिले चाहिँ धेरै राम्रो थियो साथीहरू होइन यहाँनिर। र अहिले चाहिँ त्यति धेरै यसलाई म्यानेजमेन्ट चाहिँ कमी भएको पनि देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूको लागि चाहिँ म देखाइरहेको छु र यतापट्टि पनि देख्न सक्नुहुन्छ साथीहरू। र यतापट्टि तपाईँहरू चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ पहिले चाहिँ साथीहरू होइन एकदमै फाउन्टेन हुन्छ नि साथीहरू, एकदमै राम्रो खालको थियो। आज अहिले चाहिँ बिग्रेर साथीहरू यस्तो अवस्थामा देख्न सक्नुहुन्छ है तपाईँहरू। र तपाईँको लागि चाहिँ म केही यहाँभित्रको केही राम्रा राम्रा पक्षहरू र राम्रा राम्रो ठाउँ चाहिँ तपाईँको लागि पनि देखाउन चाहन्छु साथीहरू। र यतापट्टि पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूलाई चाहिँ यो के हो भन्ने लाग्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म विशेष गरेर यो ठाउँलाई चाहिँ यतापट्टि देख्नुहुन्छ नि साथीहरू, एकदम पहिले त धेरै चलेको ठाउँ हो साथीहरू होइन। यो पहिले चाहिँ धेरै म्यानेजमेन्ट गरेर राम्रो तरिकाले सञ्चालन पनि भएको थियो र अहिले चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ अलिकति त्यति राम्रोसँगले सञ्चालन भएको देखिनँ साथीहरू। किनभने आजभन्दा लगभग लगभग म चाहिँ 2-3 वर्ष अगाडि आउँदाखेरि चाहिँ एकदमै राम्रो थियो साथीहरू होइन। यहाँनिर पनि एकदमै राम्रो थियो, माछाहरू थियो, त्यस्तै गरेर जलकुमी पनि तपाईँले देख्न सक्नुहुन्छ भने त्यस्तै गरेर चाहिँ तपाईँले यतापट्टि पनि राम्रो ठाउँ छ साथीहरू। र विशेष गरेर चाहिँ यहाँनिर एकदमै राम्रो तरिकाले सञ्चालन गरेको तपाईँले देख्न सक्नुहुन्छ भने यतापट्टि पनि रहेछ है साथीहरू। यता पनि विशेष गरेर यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ र यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ साथीहरू। तपाईँको लागि मैले देखाइसकेको छु साथीहरू है। त्यस्तै गरेर चाहिँ तपाईँहरू यहाँनिर पनि देख्न सक्नुहुन्छ। र विशेष गरेर चाहिँ यहाँ चाहिँ अब पहिले पहिले चाहिँ एकदमै राम्रो थियो कि साथीहरू यहाँनिर। अहिले चाहिँ अब त्यति साह्रो म्यानेजमेन्ट गरेको देखिन्न, झारहरू त वरिपरि छ। त्यस्तै गरेर चाहिँ यहाँ झारहरूलाई राम्रोसँग हेर्न साथीहरू, त्यति राम्रोसँग एकदमै राम्रो ठाउँ थियो यहाँनिर। पहिले चाहिँ फाउन्टेन जस्तो होइन पानीहरू बग्थ्यो होइन साथीहरू, अहिले चाहिँ त्यस्तो साह्रो छैन साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ भने। र अहिले चाहिँ एकदमै यो म्यानेजमेन्टमा नगरेको जस्तो देखिन्छ साथीहरू होइन। त्यसकारण चाहिँ जति पनि तपाईँहरू यस्तो सानो ठाउँमा भए पनि यदि गऱ्यो भने चाहिँ राम्रो देखिन्छ नि त साथीहरू। तर यहाँ नगरेको पछि चाहिँ अब त्यस्तो पहिलेको जस्तो एकदमै राम्रो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्न साथीहरू। र यहाँ चाहिँ हेर्दा साथीहरू यति राम्रो बनाउनु चाहिँ राम्रै डेकोरेसन चाहिँ एकदमै राम्रो बनाएको हो साथीहरू होइन। तर अब डेकोरेसन अनुसार चाहिँ यहाँको त्यति म्यानेजमेन्टमा चाहिँ त्यति ध्यान दिएको देखिन्न है साथीहरू। त्यसकारण चाहिँ तपाईँलाई मैले देखाइरहेको छु। र यो सानो ठाउँमा पनि गऱ्यो भने चाहिँ पक्कै पनि केही हुन्छ साथीहरू होइन। नगर्दाखेरि त के हुन्छ र तपाईँलाई थाहा भएको कुरा हो नि त साथीहरू। त्यसकारण चाहिँ म तपाईँलाई देख्न चाहिँ स्माइल फन पार्क है साथीहरू। यो फन पार्कको नाम चाहिँ के हो भनेर लाग्छ भने साथीहरू स्माइल फन पार्क रहेको छ साथीहरू। तपाईँलाई म देखाएला साथीहरू टक्कसँगले है स्माइल फन पार्क रहेको छ साथीहरू। यसमा त्यताभित्र पनि जान सक्नुहुन्छ है साथीहरू। तपाईँहरूलाई चाहिँ म यताभित्र पनि जान देखाउँछु साथीहरू। यतापट्टि एकदम राम्रो त राम्रो छ साथीहरू, तर यतो सफाहरू नगरेर यहाँ पहिले चाहिँ नाउ थियो क्या साथीहरू, यहाँ पानी जमाएर एकदमै नाउहरू त थियो। अब अहिले चाहिँ त्यस्तो देखिँदैन क्या साथीहरू यहाँनिर। अब अहिले चाहिँ एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पुरा लाइटहरू मजाले मिलाएर लाइटहरू देख्न सक्नुहुन्थ्यो र अहिले चाहिँ त्यस्तो साह्रो छैन साथीहरू। र विशेष गरेर चाहिँ एकदमै राम्रो ठाउँ पनि थियो, वरिपरिको वातावरण पनि तपाईँले देख्न सक्नुहुन्छ, राम्रो ठाउँ थियो अहिले अन्त साथीहरू एकदमै राम्रो थियो, नाउहरू वरिपरि चल्थ्यो होइन। तर अहिले चाहिँ यहाँनिर चाहिँ एकदमै सबै हेर्नु त साथीहरू कति साह्रो फोहोरै फोहोर अथवा जलकुमीले वरिपरि ढाकेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो खाने ठाउँ छ नि साथीहरू, टक्कसँग सानो सानो खाने ठाउँ पनि थियो क्या साथीहरू। अहिले त हेर्नु त चराचुरुङ्गी मात्रै यसरी देख्न सक्नुहुन्छ। उतापट्टिको नाउ होला साथीहरू, यो तपाईँहरू देख्न सक्नुहुन्छ। र यतापट्टि पनि म तपाईँलाई लान चाहन्छु ल साथीहरू, यतापट्टि पनि म देखाउँछु है तपाईँलाई चाहिँ। र साथीहरू है यस्तै हो साथीहरू, अलिकति म्यानेजमेन्टको कमीले गर्दाखेरि चाहिँ अब त्यति राम्रो यो फन पार्क चाहिँ स्माइल पार्क भन्नु जान्छ। यहाँ चाहिँ यस्तो त्यति साह्रो राम्रो गरेको देखिँदैन क्या साथीहरू। यहाँभित्र पनि एकदमै राम्रो थियो, यो भित्रको एउटा आइसल्यान्ड जस्तो थियो नि त साथीहरू होइन। अब यो आइसल्यान्डमा चाहिँ त्यति राम्रोसँगले सरसफाइ नगरेको पनि देखिन्छ साथीहरू होइन। यहाँ गर्दा त एकदमै राम्रो छ है, हेर्नु यो बिग्रेर त्यतिकै राखिरहेको छ। वरिपरिको वातावरण पनि तपाईँ देख्न सक्नुहुन्छ साथीहरू होइन। त्यसकारण चाहिँ जति तपाईँहरू हुनुहुन्छ, यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो राम्रोसँगले सञ्चालन भएको बेलामा तपाईँ आउनुभयो भने राम्रो पनि हुनेछ साथीहरू। र तपाईँको लागि पनि म देखाइरहेको छु। र आज चाहिँ भने एकछिन आएको थियो साथीसँग, एकछिन आएको र पानी पनि एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ नि, भर्खर पानी चाहिँ रहेको छ कि साथीहरू। त्यसकारण चाहिँ आज चाहिँ यो ठाउँमा आएको, मेरो साथी त उता होला पर्खिरहेको होला, र पनि केही छैन साथीहरू। साथीसँग आएपछि एकछिन वेट गरेर मैले चाहिँ भिडियो बनाएर आएको छु साथीहरू तपाईँको लागि। विशेष गरेर चाहिँ यो सानो ठाउँमा पनि गर्दाखेरि चाहिँ हुन्छ है भन्ने खालको तपाईँको लागि चाहिँ जानकारी पनि दिइरहेको छु साथीहरू है। यो चाहिँ एकदमै पहिले धेरै चलेको हो क्या साथीहरू, अहिले चाहिँ अब त्यति साह्रो धेरै चलेको देखिँदैन साथीहरू होइन। त्यसकारण चाहिँ तपाईँहरू पहिले पहिले आजभन्दा 2-3 वर्ष अगाडि आउँदा त पक्कै पनि धेरै मान्छेहरू पनि आउनुहुन्थ्यो क्या साथीहरू यहाँनिर। र यतापट्टि हामी यहाँ पनि चढेका थियौँ, त्यस्तै गरेर तपाईँ देख्न सक्नुहुन्छ। र तपाईँको लागि चाहिँ म विशेष गरेर देखाइ पनि रहेको छु साथीहरू। यतापट्टि म केटाकेटी खेल्ने ठाउँमा पनि जान्छु ल साथीहरू। त्यस पछाडि चाहिँ खासै म यहाँभित्रको त्यस्तो देखाउँ लाग्ने खालको चाहिँ ठाउँ पनि छैन कि साथीहरू, त्यही भएर पनि म तपाईँको लागि चाहिँ म देखाउन पनि चाहन्छु। र तपाईँहरूको लागि चाहिँ विशेष गरेर यही ठाउँमा चाहिँ एकदमै पहिले चाहिँ सुन्दर ठाउँ थियो, राम्रो ठाउँ थियो। अहिले चाहिँ अलिकति कमजोरी भएको हो कि अथवा सरसफाइमा ध्यान नदिएको हो कि अथवा त यहाँको म्यानेजमेन्टलाई चाहिँ अलिकति म्यानेजमेन्टमा चाहिँ कमी हो कि जस्तो पनि लागिरहेको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। त्यस कारण चाहिँ यतापट्टि पनि म तपाईँहरूलाई चाहिँ देखाउँछु। र यतापट्टि चाहिँ विशेष गरेर केटाकेटी खेल्ने ठाउँ चाहिँ रहेको छ है साथीहरू। र यतापट्टि चाहिँ तपाईँहरू यहाँ माथि गर्नुभयो भने चाहिँ एकदमै रमाइलो ठाउँ पनि छ साथीहरू। त्यहाँ माथिदेखि पनि तपाईँहरू जान सक्नुहुन्छ है। म तपाईँलाई यहाँ माथि पनि चढाउँछु है। पहिले चाहिँ साथीहरू यहाँ एकदमै राम्रो थियो होइन, यहाँनिर चाहिँ वरिपरि नाउँ पनि जान्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन क्या साथीहरू। हेर्नु त साथीहरू यस्तो छ अहिले चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँपट्टिको एकदमै राम्रो ठाउँ राम्रै हो साथीहरू, तर म्यानेजमेन्टमा चाहिँ अलिकति कमी भएको हो कि भन्ने लाग्छ साथीहरू। र तपाईँको लागि चाहिँ मैले देखाइ पनि रहेको छु र तपाईँलाई योभन्दा माथि टपमा पनि गएर तपाईँलाई देखाउँछु ल साथीहरू। सँगले यहाँदेखि माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। र यहाँदेखि माथि चाहिँ एकदमै राम्रो ठाउँ छ साथीहरू है। टक्कसँगले यहाँदेखि माथि गएर चाहिँ अब पहिले चाहिँ यहाँ बसेर टक्कसँगले यताको वरिपरिको दृश्य यति राम्रो देखिन्थ्यो नि साथीहरू, अब अहिले चाहिँ त्यस्तो छैन साथीहरू होइन। र यतापट्टि चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ रहेको छ साथीहरू। म त्यहाँ पनि तपाईँलाई जान्छु ल साथीहरू। त्यस पछाडि चाहिँ आज चाहिँ खासै म त्यस्तो तपाईँको लागि विशेष चाहिँ यो ठाउँमा चाहिँ आजभन्दा अगाडि आउँदा चाहिँ एकदमै राम्रो थियो कि साथीहरू, अहिले चाहिँ त्यति राम्रो देखिँदैन साथीहरू है। र अब भने चाहिँ म तपाईँको लागि चाहिँ यो केटाकेटी खेल्ने ठाउँमा पनि म लान्छु। र यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै राम्रो छ साथीहरू। र यो चाहिँ केटाकेटी खेल्ने ठाउँ रहेको छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ विशेष गरेर साना साना केटाकेटीहरूलाई लिएर आउँदा चाहिँ एकदमै रमाइलो पनि हुन्छ साथीहरू है। यहाँ चाहिँ तपाईँले केटाकेटीको लागि चाहिँ विशेष खेल्ने कुराहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँको लागि पनि देखाइरहेको छु मैले। र तपाईँहरूको एकदमै राम्रो केटाकेटीहरू यतापट्टि झन् त पिङै पिङ छ साथीहरू है। टक्कसँगले तपाईँहरू यहाँ बसेर पनि भिडियो चाहिँ बनाउन सक्नुहुन्छ है साथीहरू। टक्कसँगले म चाहिँ यहाँ बसेर पनि भिडियो बनाएर साथीहरू देख्न सक्नुहुन्छ है साथीहरू। ल है साथीहरू, तपाईँको लागि चाहिँ मैले एउटा सानो भिडियो पनि बनाएको छु र तपाईँहरू देख्न पनि सक्नुहुन्छ साथीहरू। र यतापट्टि चाहिँ टक्कसँगले यस्तै पिङहरू खेल्न चाहनुहुन्छ भने विशेष गरी यो केटाकेटीको लागि खेल्ने ठाउँ रहेको छ ल साथीहरू। मैले तपाईँको लागि चाहिँ केटाकेटीको लागि खेल्ने ठाउँ मैले देखाइरहेको छु भने आज चाहिँ यो ठाउँमा चाहिँ अलिकति राम्रो होला भन्ने सोचेको थिएँ क्या साथीहरू, अलिकति राम्रो होला अनि राम्रो तरिकाले सञ्चालन भइरहेको होला, अथवा मैले अरूतिर हेर्दा चाहिँ एकदमै राम्रोसँगले सञ्चालन भएको देखेको थिएँ साथीहरू। तर सोचे जस्तो चाहिँ भएन क्या साथीहरू। यहाँ जब आइसकेपछि चाहिँ अलिकति म्यानेजमेन्टमा कमजोरी हो कि जस्तो पनि लाग्यो साथीहरू। ठिकै छ, बिस्तारै बनाउनुहुन्छ, बिस्तारै यसलाई अझ राम्रो बनाउनुहुन्छ भन्ने त पक्कै पनि लाग्छ साथीहरू होइन। त्यस कारण चाहिँ केही छैन, आगामी दिनमा अझ राम्रो बनाउनुहुन्छ होला भन्ने पनि लागेको छ साथीहरू। र तपाईँहरू देख्न सक्नुहुन्छ एउटा हेर्नु त साथीहरू, तपाईँहरू घोडा देखाउँछु ल साथीहरू। यहाँदेखि चाहिँ टक्कसँगले तपाईँहरू हेर्नु त है, यो घोडा पनि म जान्छु ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। र यतापट्टि चाहिँ हाम्रो डाइनोसर हुन्छ नि साथीहरू, डाइनोसरलाई पनि देखाउन चाहन्छु। र लगभग लगभग यहाँभित्रको हेर्ने दृश्यहरू चाहिँ त्यस्तो धेरै नभए पनि होइन साथीहरू, केही केही कुराहरू त राम्रै नै छ है साथीहरू। केही केही कुराहरूमा चाहिँ हेर्न लायकै तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। र मैले देखाइरहेको छु हेर्नु त, घोडा तपाईँ देख्न सक्नुहुन्छ, एकदमै यो घोडा साथीहरू, यो पनि एकदमै राम्रो छ। त्यस्तै गरेर त म यहाँ जोत्दै गरेको है, यहाँ गोरु पनि म देखाउँछु ल साथीहरू तपाईँलाई टक्कसँगले हेर्नु। यहाँभित्र पनि है स्माल फन पार्कभित्र पनि केही कुराहरू त पक्कै पनि राम्रो छ नि साथीहरू, हो किन भन्दा साथीहरू टक्कसँगले तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोरु पनि रहेको छ ल साथीहरू, ठक्कसँगले गाउँमा गाउँबस्तुमा गाउँतिर पालिने गोरु पनि देख्न सक्नुहुन्छ साथीहरू। तपाईँको लागि चाहिँ मैले देखाइसकेको छु भने अब तपाईँलाई है डाइनोसर चाहिँ एकदमै ठुलो छ साथीहरू है। विशेष गरेर म तपाईँको लागि चाहिँ डाइनोसर देखाउन चाहन्छु साथीहरू। र यो डाइनोसर चाहिँ पक्कै पनि तपाईँले एकदमै ठुलो छ साथीहरू। यहाँदेखि चाहिँ खासै देखिँदैन साथीहरू होइन, म नजिकैबाट तपाईँलाई डाइनोसर देखाउँछु ल। एकदमै खतरा डाइनोसर रहेको छ है साथीहरू, हेर्नु त। ओ my God, यो डाइनोसर तपाईँको लागि म देखाइरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन कत्रो डाइनोसर साथीहरू। आमामा हेर्नु त यत्रो डाइनोसर छ साथीहरू। ल तपाईँ देखाउनुहुन्छ साथीहरू, मैले देखाइरहेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ होला साथीहरू। यो डाइनोसर रहेको छ भने पक्कै पनि तपाईँले यो डाइनोसर पनि देख्न सक्नुहुन्छ है साथीहरू। यहाँदेखि हेर्नु त साथीहरू, र देख्नुभयो साथीहरू डाइनोसर कत्रो छ साथीहरू, हेर्नु त। ओ my God, यत्रो डाइनोसर तपाईँहरू चढ्न सक्नुहुन्छ साथीहरू, पक्कै पनि यो चढ्न सक्नुहुन्छ। यो डाइनोसर तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ है साथीहरू। र विशेष गरेर चाहिँ मैले भनिनँ साथीहरू, यहाँ चाहिँ एकदमै राम्रो थियो क्या साथीहरू। म पहिले आउँदाखेरि चाहिँ एकदमै यो सरसफाइ पुरै भएको थियो, अनि टक्कसँगले यहाँनिर नाउहरू चल्थ्यो होइन, अनि माछाहरू पनि थियो। यहाँ वरिपरि नाउ हुँदाखेरि चाहिँ कति रमाइलो पनि थियो साथीहरू, राम्रो पनि थियो साथीहरू। अहिले चाहिँ अब अलिकति मैले भनिहालेँ नि तपाईँहरूको लागि चाहिँ अलिकति यसमा म्यानेजमेन्टमा चाहिँ अलिकति कमजोरी भएको हो कि जस्तो पनि लागिरहेको छ साथीहरू। केही छैन, पक्कै पनि आगामी दिनमा राम्रोसँग बनाउनुहुन्छ होला भन्ने पनि लागेको छ साथीहरू। ल साथीहरू, आज चाहिँ विशेष गरेर चाहिँ यो सानो ठाउँमा भए पनि तपाईँले चाहिँ केही कुराहरू देखाइसकेको साथीहरू, तपाईँले हेरिसक्नु भएको छ भने पक्कै पनि यहाँ चाहिँ केटाकेटीहरू साना साना बालबालिकाहरू लिएर आउनुभएको चाहिँ एकदमै रमाइलो छ है साथीहरू। उहाँलाई खेल्नको लागि चाहिँ विशेष गरेर तपाईँलाई देखिरहनु भएको छ नि साथीहरू, एकदमै धेरै छ साथीहरू। तपाईँको लागि चाहिँ म देखाइ पनि सकेको छु साथीहरू। अब भने चाहिँ लगभग लगभग घर जाने बेला पनि भइसकेको छ, साथीले फोन गरिरहनु भएको छ। तपाईँहरू विशेष गरेर चाहिँ यहाँ केटाकेटी चाहिँ खेल्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ साथीहरू। केटाकेटी लिएर पनि आउन सक्नुहुन्छ भने आज त बेग्ला बेग्ला रात पनि परिसक्यो साथीहरू। र अब भने चाहिँ हामी घर लाग्नेछौँ। पक्कै पनि तपाईँले मेरो युट्युब च्यानललाई जो जो साथीहरू छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।